नेपाली काङ्ग्रेसमा सुशासन छैन, नेपाली काङ्ग्रेस पार्टीमा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू भ्रष्टाचार छन् पार्टीका। यो नेतृत्व अहिलेसम्म जति पनि यो नराम्रा जति काङ्ग्रेसका कारणले भयो, राम्रा जति चाहिँ सबै अब हाम्रा कारणले हुन्छ। बिस्तारै बिस्तारै एउटा अराजकताको भुमरीमा देश फस्ने हो कि भन्ने परिस्थिति जानी नजानी निर्माण हुन खोजिरहेको छ। त्यो परिस्थितिबाट यो देशलाई निकाल्न सक्ने सामर्थ्य बोकेको एउटै मात्रै राजनीतिक पार्टी नेपाली काङ्ग्रेस हो। यसले इतिहासका धेरै ठुल्ठुला चुनौतीहरूलाई सामना गरेर मुलुक र राष्ट्रको हितको लागि यसले हरेक कठिन र चुनौतीपूर्ण दिनहरूमा महत्त्वपूर्ण निर्णय गरेर देशलाई, मुलुकलाई एउटा निकास दिएको छ। र मुलुकको त्यो वर्तमान राजनीतिक परिस्थितिलाई दृष्टिगत गरेर नेपाली काङ्ग्रेसले यो 100 दिनी कार्यक्रमको अभियान राखेको हो। आफ्ना कार्यकर्ता पङ्क्ति, आम जनताहरूलाई सचेत र सुशिक्षित गराउनुपर्छ कि वर्तमान राजनीतिक परिस्थितिमा अब अहिले अँध्यारोमा अथवा के अरे धमिलेको पानीमा माछा मार्ने षड्यन्त्र सबैतिरबाट हुन्छ। र नेपाली काङ्ग्रेसको भन्ने साथ तपाईँ हामी अघि हामी यहाँ पनि कुरा पनि चल्यो, हाम्रो लोकतान्त्रिक पार्टी हो, हामी खुलापनमा विश्वास गर्छौँ, हामी यो बन्द समाजमा विश्वास गर्दैनौँ, हामी खुला समाजमा विश्वास गर्छौँ। हाम्रा कुरा खुला राख्छौँ, अरूका कुरा खुला सुन्छौँ र यो स्वतन्त्रताको हिमायती भएको एउटा नेपाली काङ्ग्रेस पार्टी भएको हुनाले आज यसो उसो कतैबाट फेरि यो प्रजातन्त्रप्रति फेरि घेराबन्दी सुरु हुन्छ कि भन्ने कुरामा पनि नेपाली काङ्ग्रेस अहिले सचेत हुनुपर्ने अवस्था छ। र यिनै परिस्थितिलाई दृष्टिगत गरेर यो कार्यक्रम आयोजना गरेको हो। र अब हरेक तपाईँ हामीले वर्ष दिनभरि खेतीपाती सकिसकेपछि हाम्रा खुकुरी, हँसिया, कोदाला 2-4 महिना थन्काएर राख्छौँ। त्यसपछि अब हामी काम परेपछि फेरि त्यसलाई हामी धार लाउन थाल्छौँ। त्यस्तै अब हामी कार्यकर्ताहरूलाई नेपाली काङ्ग्रेसले बेला बेला समय समयमा यस्ता कार्यक्रमहरू आयोजना गरेर प्रशिक्षण, एउटा स्कुलिङ, विचारको राजनीतिक परिस्थितिको बारेमा जानकारी गराउने, अवगत गराउने र जनता र कार्यकर्ताको गाउँ के अवस्था छ त्यो अवस्था चाहिँ माथि नेतृत्व तहमा पुर्याउने, यी कुराहरूको लागि यो 100 दिने कार्यक्रमको अभियान आयोजना गरिएको हो भन्ने मलाई पनि लाग्छ। म पनि तपाईँहरू जस्तै हो, त्यति धेरै बुझेको धेरै जानेको गर्ने म पनि तपाईँहरू जस्तै प्रश्न गर्ने ठाउँकै मान्छे हो। र यहाँ साथीहरू चाहिँ उपस्थितमा आदरणीय दाई खडानन्द दाईले अघि भन्नुभयो कि जब महाधिवेशन आउँछ क्षेत्रीय प्रतिनिधिहरूको लामो ताती हुन्छ, प्रतिस्पर्धा हुन्छ र क्षेत्रीय प्रतिनिधि भइसकेपछि उहाँहरू पार्टीमा को हरेक गतिविधि हरेक कार्यक्रममा सहभागी हुनुहुन्न, नेतृत्व मात्रै लिनुहुन्छ भन्ने कुरा राख्नुभयो। वास्तवमा क्षेत्रीय प्रतिनिधि भनेको एउटा पार्टीको गाउँदेखि केन्द्रसम्मको नेतृत्व छनौट गर्ने हाम्रो पहिलो आधिकारिक मतदाता हो, क्रियाशील सदस्यभन्दा माथिको, र उनै हो भोलि पार्टीको भावी केन्द्रीय सभापतिसम्म बन्न सक्ने योग्यता पनि भएको र मतदान गर्न सक्ने त्यत्रो अधिकार प्राप्त व्यक्तिलाई अब तपाईँ हामीले छनौट गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि जोसँग राजनीतिक सुझबुझ छ, जोसँग राजनीतिक चेतना छ, जोसँग केही न केही भए पनि राजनीतिक ज्ञान छ, जोसँग केही न केही भए पनि सामाजिक सेवामा म 1 घन्टा समय दिन्छु भनेर कोसिस गर्छ र केही न केही भए पनि राजनीति के हो भनेर चासो लिन्छ, त्यस्ता साथीभाइहरूलाई हामीले क्षेत्रीय प्रतिनिधिमा छनौट गर्नु पर्यो। अब कसैको कुरा सुन्ने, कसैको भन्ने, अनि त्यो क्षेत्रीय प्रतिनिधि यस्तो पनि हुनु पर्यो कि हाम्रो नेतृत्व, हाम्रो नेताहरूसँग जाँदा हामी तपाईँ त देख्छौँ, अस्ति तपाईँहरूले पनि देख्नु होला, राजाको दरबारमा टिको लाउन जाँदा राजासँग टिको लाएर ठ्याक्कै पछाडि सर्दै सर्दै चार कदम पछाडि सरेर मात्रै अनि अगाडि बाटो हेरेर हिँड्नुपर्ने। हाम्रो चाहिँ नि यो सैनिक प्रहरीमा चाहिँ एउटा सिपाहीले आफ्नो हाकिमलाई अदब साथ सलामी चढाएर ठ्याक्कै सिधै यसो फर्केर आउँदैन, चार कदम पछि हटेर मात्रै फर्केर जानुपर्ने। हामी कार्यकर्तामा पनि हाम्रो नेता देख्दा त्यस्तो चाहिँ नहोस्। हामीले हाम्रो नेतालाई जहीँ पनि प्रश्न उठाउन सक्नुपर्छ र उठाउनुपर्छ। जब हामीले हाम्रो नेतालाई प्रश्न उठाउन सक्दैनौँ, नेतादेखि हामी चाहिँ शिर झुकाउँछौँ अनि उसले हामीलाई जहिले पनि थिच्छ, जहिले पनि हाम्रो कुरा सुनाइ हुँदैन। हामीले प्रतिरोध गर्ने क्षमताको पनि विकास गर्नुपर्छ। पार्टीभित्र ठिक र बेठिक छुट्याउने, असल मान्छेको सही मूल्याङ्कन गर्ने, खराब मान्छेलाई खराब भनेर छुट्याउन सक्ने र नेतृत्वलाई पनि हामीले के अरे तिमी खराब छौ, यी कारण तिमीलाई कमजोरी छन् भन्न सक्यौँ भने मात्रै अनि हाम्रो यो पार्टी चाहिँ अन्य पार्टीसँग प्रतिस्पर्धा गर्न सक्ने सक्षम पार्टीको रूपमा विकसित हुन्छ। अहिले तपाईँ हामीलाई के छ भने बडा अन्यलै अन्यल छ चारतिर। नेपाली काङ्ग्रेसमा सुशासन छैन, नेपाली काङ्ग्रेस पार्टीमा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू भ्रष्टाचार छन् पार्टीका। यो नेतृत्व अहिलेसम्म जति पनि यो नराम्रा जति काङ्ग्रेसका कारणले भयो, राम्रा जति चाहिँ सबै अब हाम्रा कारणले हुन्छ भनेर अब यत्तिकै अहिले एउटा सुरु भएको छ। अब इतिहासमा नेपाली काङ्ग्रेस पनि मान्छे बसेको पार्टी हो। मानवीय गल्ती कमजोरी भएनन् होला भन्न सकिँदैन, भयो होला। तर भ्रष्टाचार र सुशासनको मामलामा कुरा गर्दा भ्रष्टाचारहरू यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग यो यति अधिकारवाला थिएन। हाम्रै चाहिँ पार्टी सभापति अहिले चाहिँ 56 साल प्रधानमन्त्री हुँदा उहाँले यसलाई संशोधन गर्नुभयो। संशोधन गरेर अधिकार सम्पन्न भएपछि अब पहिलो थुन्यो कसलाई? हाम्रै नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य चिरञ्जीवी वाग्लेलाई, हाम्रै नेपाली काङ्ग्रेसको महामन्त्री खुमबहादुर खड्कालाई, हाम्रै नेपाली काङ्ग्रेसको जयप्रसाद गुप्तालाई, हाम्रै नेपाली काङ्ग्रेसको चाहिँ सहायक महामन्त्री जोशी गोविन्दराज जोशीलाई, हाम्रै चाहिँ पूर्व गृहमन्त्री अब भर्खरै अस्ति के अरे त्यो भुटान शरणार्थी काण्डमा कारवाही पर्नु होइन। अब सुशासन भनेको त्यही त हो नि कि यो ऐन भ्रष्टाचारको ऐनको संशोधन काङ्ग्रेसै पालामा भयो, वर्तमान पार्टी सभापति शेरबहादुर प्रधानमन्त्री भएकै बेलामा भएको हो। यो संशोधन भएर हाम्रै कार्यकर्ता पार्टीको नेतृत्वहरू चाहिँ भ्रष्टाचारको मुद्दामा अभियोगमा सजाय पाए। अब पाए त, गल्ती गरेका थिए, पाए। अब यति धेरै ठुलो पार्टीमा राम्रा मान्छे पनि हुन्छन्, असल मान्छे पनि हुन्छन्, खराब मान्छे पनि हुन्छन्, बन्देज राख्ने पनि हुन्छन्, तर तिनीहरूलाई कानुनले दण्डनीय गर्ने हो। जसले गलत गर्छ, जसले खराब गर्छ, त्यसलाई कानुनले, कानुनी राज्यमा कानुनले चाहिँ दण्ड गर्ने हो र यसरी दण्डित भएका छन्। अब आज एउटा सानो कुरा चाहिँ सहकारी ठगीको कुरा, काण्डको कुरा। अब अहिले चाहिँ स्वतन्त्र पार्टीका केन्द्रीय अध्यक्ष रवि लामिछानेमाथि अभियोग दर्ता हुनमा नै भएको छैन। तपाईँले गरेको अभियोग के हो भनेर अनुसन्धान अधिकारीले अनुसन्धान मात्रै गर्दैछ। अनुसन्धान गर्ने निकाय अधिकारी प्रहरी हो। उसले अनुसन्धान गर्दा गर्दै त्यो अनुसन्धानलाई नै प्रभावित गर्ने गरी देशव्यापी रूपमा चाहिँ अब सडक जाम, हडताल, जुलुस जस्ता चाहिँ आदि कामहरू भइरहेका छन्। अदालतलाई समेत प्रभावित गर्ने कामहरू भइरहेका छन्। अब त्यो त स्वतन्त्र एउटा अधिकारीले अभियोगमाथि अनुसन्धान गर्छ। अभियोगमाथि अनुसन्धान गरिसकेपछि त्यो अभियोग चाहिँ न्यायालयमा पुग्छ। न्यायालयले ठिक हो कि होइन, सरकारले चाहिँ कार्यकारिणी तहले अथवा नेपाल सरकारले चाहिँ सङ्घीय सरकारले उसलाई चाहिँ राजनीतिक अभिशाप कारणले चाहिँ राजनीतिक कारणले चाहिँ दुर्नियत राखेर चाहिँ सरकारले फसाउन खोजेको रहेछ भनेदेखि अदालतले उनीहरूलाई छुटकारा सफाइ दिन्छ। नभए होइन उहाँबाट दोष र त्रुटि रहेछ भने अदालतले दण्ड दिन्छ। अब कानुनी राज्यमा, प्रजातन्त्रमा, संवैधानिक राज्यमा त्यहाँसम्म त जो पनि पुग्नुपर्छ नि। अहिले हामी यहाँ बोल्दैछौँ, हामीलाई नै एउटा अभियोग लागेर प्रहरीले लग्यो अनुसन्धान गर्नु भने हामी यहीँबाट जानुपर्छ। गरेका थियौँ कि थिएनौँ त्यो आफ्नो ठाउँमा छ। त्यस कारणले यस्ता चाहिँ अहिले चाहिँ एउटा मुलुकलाई नै एउटा अस्थिरतातिर लानका लागि हरेक तहबाट अहिले राजा आऊ देश बचाऊ भन्ने एक थरीको राजनीति सुरु भएको छ। अहिले यस्ता चाहिँ च्याउरे जस्तै आफ्ना आफ्ना किसिमका चाहिँ अहिले राजनीति सुरु भएको छ। त्यसै कारणले यो परिस्थितिबाट नेपाली काङ्ग्रेसले आफ्ना कार्यकर्ताहरूलाई पनि बुझाउने र कार्यकर्ताहरूको के कस्तो परिस्थिति भोग्नु परेको छ त्यो पनि अवगत गर्ने हिसाबले यो कार्यक्रम आयोजना गरेको हो। जहाँ।